ल ल ल ल ल, पछाडि पछाडि। पछाडि पछाडि। पिपी पिपी। अरे, के भयो यो? आमा, ल नि यता हेर्नु न, मेरो खुन आछ।
लौ न नानी, तिमी त महिनावारी भएछौ, अब त तिमीले छाउगोठ बस्ने बेला आएछ।
छाउगोठ भनेको के हो आमा?
छाउगोठ भनेको हामी महिलाहरूले महिनावारी हुँदा घरबाट टाढा बस्नुपर्ने हुन्छ। 4 दिनसम्म तिमीले घरभित्रका कुनै सामान पनि छुन पाउँदैनौ नि नानी।
नाइ आमा, म त बस्दिनँ छाउगोठमा।
त्यस्तो भनेर कहाँ हुन्छ नानी, यो त हाम्रो पहिल्यैदेखि चलिआएको चलन चल्ती हो नि। महिनावारी भएपछि छोरी मान्छे भएपछि गोठमा त बस्नै पर्ने हुन्छ।
के फुसफुस गरिराखौ तिमीहरू?
आमा, माया त छाउ भइछे।
छाउ भई? 11-12 वर्षको उमेरमा छाउ भई? हाम्रा पालामा त 15-16 वर्षमा छाउ हुन्थे। आजकलका केटाकेटीहरू के के खान्छन् कुन्नी, आमा पनि उस्तै छोरी पनि उस्तै। यो फोन धेरै चलाउँछौ नि, के के हेर्छन् कुन्नी, यति छिटै छाउ भइछे।
होइन नि आमा, यो मोबाइलले कहाँ हो र, यो त प्राकृतिक प्रक्रिया हो नि। 11-12 वर्ष कटिसकेका केटीहरूलाई त यो जुनसुकै समयमा पनि हुन सक्छ नि।
के को हल्ला खल्ला हुँदैछ यो?
हेर्नुहोस् न महारानी, आजै छाउगोठ बस्ने पालो आएछ।
राम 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 राम, बसेकै राम्रो, नियम तोड्यो भने अनिष्ट हुन्छ।
होइन आमा, म छाउगोठ जाँदिनँ, म पनि त यही घरकी छोरी त हो नि।
होइन छोरी, तिमीले छाउगोठ जानै पर्ने हुन्छ, यो त हाम्रो पहिल्यैदेखि चलिआएको परम्परा हो नि।
नाइ आमा, म छाउगोठ जाँदिनँ। नाइ, म जाँदिनँ आमा।
नाइ नानी, तिमीले जानै पर्छ, यस्तो हुँदैन, यस्तो हुँदैन नानी।
नाइ, प्लिज, नाइ, मलाई नाइ।
धेरै नाटक भइसके आमा छोरीको, जेसुकै जस्तो सुकै अवस्था भए पनि छाउगोठ त बस्नै पर्छ।
होइन होइन, यो घरमा बस्ने भए छाउगोठ बस्नै पर्छ। ए बुहारी, यो नातिनीलाई तल छाउगोठमा राख, अनि गाईको गौत ल्याउन नबिर्स, आफू पनि खाएर आउनु है।
नाइ आमा, नाइ, म जान्न, नाइ नाइ नाइ।
होइन नानी।
आमा, मलाई यता छोडेर नजानु। म यहाँ 4 दिनसम्म कसरी बस्नु अब? अस्ति त मैले यहाँ सर्प पनि देखाएको थिएँ, किरा फट्याङ्ग्रा आउँछन्, अझ कस्ता कस्ता मान्छेहरू जान्छन् यहाँबाट। मेरो ज्यानलाई जोखिममा राखेर किन छोड्नुभयो?
2-3 दिन भइसक्यो माया स्कुल नै आएको छैन। के समस्या भयो होला? उसको आमालाई नि फोन गरेको थिएँ, फोन नै उठाउनु भएन। के गर्नु पर्यो? ओहो अस्मिता, भुइँमा खोज्दा देउता भेटेछ। तिमी त मायाको साथी होइन र?
हो नि सर, मेरो घर र उसको घर नजिकै पर्छ।
माया त 2-3 दिनदेखि स्कुल आएको छैन, के समस्या भयो होला? तिमीलाई के थाहा छ?
थाहा छ सर, म हिजो उसको घर गएकी थिएँ। उसको आमा र हजुरआमाले त उसलाई गोठमा पो राख्नु भएको रहेछ। ऊ त महिनावारी पो भएछ नि सर। मलाई यो पनि थाहा भयो कि ऊ 6 दिनसम्म स्कुल आउँदैन भन्ने कुरा।
ए कुरा त्यसो पो हो, त्यही भएर त मेरो फोन नउठाउँदा रहेछन्। केही छैन, म आज आफै उसको घर जान्छु र उनीहरूलाई सम्झाउँछु।
हुन्छ सर, राम्रोसँग सम्झाउनु होला।
ओहो बिचरा मायालाई त कस्तो दुःख, यो जमाना पनि हेर त छाउगोठमा राखेको भने कस्तो दुःख दियो होला। यो जमाना पनि छाउगोठमा राख्ने कति रूढिवादी परम्परा मान्दा रहेछन्। के भयो होला, स्कुल पठाउँछन् फेरि अझ त्यही परम्परालाई मान्छन्। यो त अति गर्न थाले यिनीहरू, भएन।
को हो? ओहो सर नमस्ते, आउनुहोस् न, यता बस्नुहोस् न।
नमस्ते, तर बस्न त म आएको होइन। मलाई चाहिँ खास कुरा के थियो भने मायाको बारेमा केही कुरा बुझ्नु थियो। के माया 2-3 दिन भयो स्कुल आएको छैन, के समस्या भयो होला?
होइन सर, बसेरै कुरा गरौँ।
होइन सर, अब हजुरलाई के कुरा लुकाउने, माया छाउ भइछे। अब हाम्रो परम्परा अनुसार 6 दिनसम्म उसलाई विद्यालय पठाउन पाउन्न, त्यसैले अब छाउ गोठमै राखेका छौँ।
होइन, कस्तो परम्पराको कुरा गर्नुभएको तपाईँले? यो जमाना पनि परम्पराको कुरा गरेर हुन्छ? 6 दिनसम्म गोठमा राख्ने त्यति सानी बच्चीलाई, उसलाई के भोलि के भयो भने, ज्यानमा तलमाथि भयो भने कसले जिम्मा लिन्छ?
यो त तपाईँको टाउको दुखाइको विषय भएन नि सर, केही तल माथि भयो भने हामी जिम्मा लिने छँदैछौँ त।
होइन, तपाईँले जिम्मा लिएर मात्रै कहाँ हुन्छ र? यो त सामाजिक कुरा हो नि, यो त सामाजिक न्याय हुनुपर्छ। भोलि तपाईँले जेल जानुपर्छ यो कुरामा।
के कानुनको कुरा गर्नुहुँदैछ तपाईँ? आज आएर तपाईँले अङ्ग्रेजीको दुई चार शब्द सिक्दैमा हाम्रो परम्परामाथि आक्रमण गर्न मिल्छ?
होइन सर, यो त ब्रह्म हत्या हो नि। इन्द्रले गरेको ब्रह्म हत्या महिलाहरूले आफ्नो शिरमा लिएका थिए, अनि त्यसको लागि 6 दिनसम्म उनीहरूले भोग्नु परेन।
होइन, महिनावारी कसरी पाप हुन सक्छ, कसरी ब्रह्महत्या हुन सक्छ? यो त सृष्टिको एउटा नौलो उपहार हो। यो महिनावारीको रगत भनेको सृष्टिलाई उदयमान गर्ने एउटा नौलो उपहार हो, सुन्दर उपहार हो। यसलाई त हामी सबैले पुज्नुपर्छ। जब महिनावारी छैन त सारा संसार छैन, जहाँ महिनावारी छ त सारा संसार छ। त्यही भएर हामीले त यसलाई पुज्नुपर्छ। बुझ्नुभयो तपाईँहरूले?
हो नि सर, हजुरले त एकदम सही भन्नुभयो। हजुरले त विज्ञानको कुरालाई हाम्रो शास्त्रसँग जोडेर भन्नुभयो, हाम्रो आँखा खोलिदिनु भयो नि। देख्नुभयो त बाबा आमा, मैले हजुरहरूलाई भनेकै हो नि। अब त सरको कुरा सुनेर हजुरहरूले बुझ्नुभयो होला नि।
हो बुहारी, सरको कुराले हाम्रो आँखा खुलेछ। आजदेखि हामीहरू पनि छाउपडी प्रथा मान्दैनौँ। जाऊ त बुहारी, मायालाई लिएर आऊ त।
जानुहोस् जानुहोस्, लिएर आउनुहोस् छिटो मायालाई।
माया, उठ त माया।
आमा, मलाई त राति किन छोड्नुभयो?
माया, तिम्रो शिक्षक आउनु भएको छ। तिम्रो शिक्षकको कुरा सुनेर हामी सबैको आँखा खुलेको छ। अब तिमीले यो छाउगोठमा बसिराख्नु पर्दैन, हिँड।
नानी, हामीबाट महापाप भएछ। आजबाट हामी तिमीलाई छाउगोठ पठाउँदैनौँ।
हो नि हजुरआमा, अबदेखि मलाई कहिले पठाउनु हुँदैन नि।
हो नानी, हामीले गरेको पापको क्षमा याचना गर्नको लागि हामी तिम्रो पूजा गर्छौँ। हामीलाई माफ त गर्छौ नि?
हो नि हजुरआमा, किन माफ नगर्नु?
ल बुहारी जाऊ त जाऊ, उहाँ पूजाको थाली लिएर उहाँ नानीको पूजा गर्नु पर्यो।
खै नानी? रजस्वला हुनु अभिशाप होइन, प्राकृतिक प्रक्रिया हो। साइलेन्स तोडौँ, स्टिग्मा हटाउँ। Be educated, stop discrimination.